ठिक छैन।
मेरो छोरा सानो मान्छेलाई आउनु।
नमस्ते सम्पूर्णलाई स्वागत छ सिमलडाँडा टिभीमा। आज जुठेको सिरियल हेरेर चाहिँ साह्रै नै मन एकदमै भारी भएको छ, भक्कानिएको छ। सबैको मन एकदमै रुवाउने खालको कथा छ। कथामा एकदमै मन रुवाउँछ हेरेर होइन। गौरीले जुन दुःख गरेकी थिए बच्चाको लागि, न्यायको लागि, उसको बच्चाको न्यायको लागि चाहिँ उसले हरपल लडिरहेकी थिए, त्यही बच्चाले आज सबैलाई रुवाएको छ। एकदमै गाउँ नै सोकमा डुबेको छ। एकदमै मन थाम्नै गाह्रो भएर चाहिँ हामीले पनि यसलाई चाहिँ हेरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ? सिरियल एकदमै राम्रो बनेको छ, हेरेर साथ दिनुहोला।
नानीको श्रीमान को हो? तपाईँहरू हो?
मुगलानमा हुन्छु।
नानी कतै घाँसाहरू गर्नु जाँदाखेरि लोडे थियो आमा?
छैन, छैन, त्यस्तो नि हामीले गर्नु दिएकै छैन, केही पनि काम गर्नु दिएको छैन।
थियो, पठा थियो? बच्चा चलेन त, बच्चा ठिक छैन।
के भन्नुभएको अरे तपाईँले? मेरो बच्चा ठिक छैन अरे? मेरो बच्चा ठिक छैन भने?
एउटी आमाले बच्चा पाउनलाई कति मेहनत गर्नुपर्छ, कति पीडा, कति कष्ट सहनुपर्छ, त्यो हामी हेर्नेलाई र देख्नेलाई त त्यो महसुस गर्ने मात्रै हो। जब त्यो आमाले आफ्नो बच्चालाई एकदम कष्टपूर्ण तरिकाले जन्म दिन्छ र त्यो बच्चा नै राम्रो भएन भने उसको मनमा कस्तो पीडा होला।
नानी नानी
त्यो धर्म रानीका धर्म चाहिँ कहाँ छ? त्यसलाई अहिले पाए त मैले छ्याक छ्याक बनाउँथेँ। मान्छेलाई यस्तो हालत त त्यही छ, झगडा गर्दाखेरि हो यति भएको थाहा छ।
एकछिन एकछिन नबोल्नु न। आउनु नानी, आउनु नानी, आउनु नानी, आउनु नानी, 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 गौरी नानी।
भेटी राख न भेटी। हे भगवान, मेरो गोरलाई केही नहोस्। गोरलाई निको भएपछि म यही भेटी लिएर गोरलाई दर्शन गरेर ल्याउँछु। हे भगवान, केही नहोस् मेरो गोरलाई, केही नहोस्, गोरको बच्चालाई पनि केही नहोस्। हे भगवान, हजुर हुनुहुन्छ भने कृपा गरिदिनुहोस् भगवान, हामीलाई दुःख नदिनुहोस्।
के हुँदैन दिदीलाई उठ।
केही नहोस्।
नगर न, बिचरा दिदीलाई गाह्रो भइरह्यो कि।
आउनु लाग्छ रानी आमा, नाति म आमा र बच्चा राम्रोसित छुट्याइदिन्छु।
गौरी एकैछिन एकैछिन।
आयो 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 आयो।
के छ? छैन।
मैले पहिल्यै छैन भन्दै थिएँ बच्चा। आमा राम्रो भयो हाम्रो लागि, आमा राम्रो भयो बच्चा के भयो क्या।
के गर्नु त?
जुठे के भयो?
दिदीको बच्चा केराको।
हेर, त्यत्रो कष्टपूर्ण त्यत्रो मेहनत गरेको बच्चा धर्मेसँग, जिम्मलसँग, समाजसँग, हरेकसँग त्यही बच्चाको लागि चाहिँ लड्नु लड्यो लड्नु लड्यो, यो बच्चालाई म जसरी पनि जन्म दिन्छु, यसलाई आफ्नो बाउको नाम दिलाएर छाड्छु भनेर गौरीले कत्रो दुःख गरी, जुठे चाउरे कति लागि परे। आज त्यो बच्चा गयो खेर। आखिर कारण कसको हो भन्दाखेरि कारण हो त्यही धर्मेको कारण। आफ्नै बच्चालाई औषधि खुवाई खुवाइकन धर्मेले बाँकी राखेन।
के भयो?
बर्बादै भयो नि जिम्मा साहब।
फेरि के बर्बाद भयो भन्न?
त्यो गौरी छैन, गौरी, गौरीको त बच्चा तुइएछ नि।
हो र?
हो नि जिम्मा साहब।
ए जिम्माले, जिम्माले।
किन बोलाइछ हजुर?
असाध्यै दुःखको कुरा भएछ नि।
के भयो?
हेर त, गौरीको बच्चै नै तुइयो।
ला हो र? हजुरलाई कसले भन्यो?
यसले भनेको, यसले समाचार ल्याएको भर्खर।
हो जिम्माले साहब, मैले खुद मेरै आँखाले देखेको।
जाऊँ न आमा।
ल हिँड कार्की। जाउँ जाउँ जाउँ।
ओइ जुने, के भयो? कहाँ गएको त? गौरी दिदीको बच्चा खेर गएर क्या, छिटो आइज। बा, ए बा,
के भयो? किन कराए?
गौरी दिदीको बच्चा खेर गएर क्या, सबैजना जानु भएको छ, जिम्मेवारहरू पनि।
होइन, के भन्छ हो? कसले भन्यो तँलाई?
जुनेले भने कि हिँड्नु छिटो।
ए।
हे भगवान, मेरो दोष के थियो? किन मेरो काख नै रित्तो बनायो? मलाई नै लैजान्थ्यो बरु, मेरो फुल किन टिपेर लग्यो?
चौरे, तैँले बोक्दैन, तैँले बोक्दैन।
म आफै लिएर जाने हो। हामी आमा छोरा सँगै जाने नि है। आमा छोरा, मेरो बुबु खाँदै जाने हो मेरो छोराले। म सँगै बोकेर लिएर जान्छु, हामी सँगै सुत्नुपर्छ।
गौरीको दिमाग अलि काम गरिरहेको छैन अहिले। बच्चाको पीडामा चाहिँ उसको दिमागले चाहिँ अब उसको दिमागै आधी दिमाग चाहिँ खुसीको जस्तो भइरहेछ। ऊ अब एकोहोरो भएकी छे, आफ्नो बच्चा अझै पनि राम्रै छ, म मेरो बच्चा म नै बोक्छु भनिरहेकी छ भने चाउरे र जुठेले पनि उनीहरूको पीडामा उनीहरूलाई पनि थप पीडा भइरहेको छ, उनीहरूले सहन सकिरहेका छन् र यसमा जिम्मनले पनि दुःख व्यक्त गरेको छ। जिम्मनले कतिको सहयोग गर्छ, के गर्छ, यसलाई के गर्नुपर्छ भन्ने लाग्छ। धर्मे कहाँ छ, धर्मेलाई के खोज तलास गर्दा गर्छन् कि अथवा भेटिन्छ कि, भिडियो हेर्दै जाउँ।
हामी आमा छोरा गफ गर्दै गर्दै बाटोमा हिँड्दै जानुपर्छ।
गौरी,
मेरो बुबु खाँदै खाँदै जाने हो नि मेरो छोरा होइन? बुबु खाँदै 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 जाने हो है? हिर्काउँदै जाने ल, लुलु गर्छु। बुबु खाने हो? बुबु खान्छु, भोक लाग्यो बोल न एकचोटि, रुवा न, किन रुनु? गर न
गौरी,
जाने ल। आमा भन न, बोल न,
गौरी, के भयो?
धर्मे पनि घरमै रहेछ त। सब यो धर्मेको काम हो क्या यो गर्ने भनेको। यो धर्मेले चाहिँ एकदमै गलत काम गरेको छ, यसलाई पहिचान गर्नु पर्यो क्या।
मैले तेरो नासुलाई बचाउनै सकिनँ कति कोसिस गर्दा पनि। त्यही भएर हेर्नु, तेरो नासुले त सास पनि फेर्न पाएन। तैँले भन्थेस् नि छोरा हुन्छ कि छोरी, हेर त मैले भनेको थिएँ नि छोरा हुन्छ भनेर।
यो धर्मेले नै गलत काम गरेर चाहिँ धर्मेले यस्तो अवस्थामा पुर्याएको हो गौरीलाई।
छोरा भन, कति राम्रो छ, हेर्न भनेको।
आफ्नो बच्चा पनि यसले सिद्ध्यायो। जुठेले र चाउरेले यो धर्मेको असली रूप पत्ता लगाउनै पर्छ।
भगवानको घर जान्छु रे, त्यही भएर पुऱ्याउन हिँडेको। अनि आमा एक्लै, बाउ पनि चाहिन्छ भन्दैछ कि छोरोले। भगवानको घरसम्म त पुऱ्याउन हिँड है, जान्छस् नि? कसैको जान्छस् नि? तेरो पनि छोरा हो यो। हेर्न हेर्न भनेको एकचोटि। अब छोरालाई पनि हेर्दैनस्? तेरो बुढीको डर हो? बुढीसँग डरेर आएको त? अब त डराउनै पर्दैन, मरि त सक्यो, तेरो छोरा मरिसक्यो। के सानीमाको डर हो? अब तेरो सानीमाले पनि के भन्नु के भन्दैन, त आजाद भइस्, बुझिस्? तर हेर्न, मेरो छोरालाई बा पनि चाहियो भन्छ, भगवानको घर जाँदा सँगै लिएर जानु न भन्छ के। जान्छस् नि होइन? हेर्नु, एक्लै जाँदै जान्न भन्छ, भन्छ।
हे भगवान, मेरो दोष के थियो? किन मेरो काख नै रित्तो बनायो?
नरो के जुने, मेरो त कस्तो मन दुख्यो त्यो गौरी दिदीलाई देखेर। भोलि हामीले पनि बिहे गरेर गएपछि यसरी नै हाम्रो बच्चा खेर गयो भने हाम्रो मन कति दुख्छ होला सोच त, कति मन रुन्छ होला। हामीले त्यो बच्चालाई राम्रो होस् भनेर हाम्रै बुवाहरूको आँखा छली छली सहयोग गर्यौँ।
तिमीहरूले नि सहयोग गर्नु परेको थियो।
त्यो बच्चाको लागि कति लड्यो।
आफ्नै बाउको विरुद्धमा, धर्मेको विरुद्धमा तिमीहरूले खुब लडेका थियौ, न्याय पाउनुपर्छ भनेका थियौ,
भने हामी महिलालाई त मान्छेले मात्रै होइन,
तर तिमीहरूको पनि मेहनत खेर गयो।
नियतिले पनि हराइदिँदो रहेछ। हेर त
जुनकिरी र मनेको मेहनत पनि अब खेर गयो, खेर गयो।
कसरी हरेर लिएर गयो त्यो बच्चा। म त हाम्रो त्यो सोच्न पनि सक्दिनँ भने, सोच्न पनि सक्दिनँ म त। जुने, अब हामी दिदीको लागि सक्दो सहयोग गर्नुपर्छ।
अब हामीले त पहिल्यै भने
मनेले र जुनकिरीले त्यही धर्मेको लागि चाहिँ तिनजनै मरिमेटेका थिए पहिला। तिनजनामा कसले मन पराउने, कसलाई चाहिँ धर्मेले मन पराउँछ भनेर चाहिँ एकदमै पछि परेका थिए। पछि धर्मेले चाहिँ अब गौरीलाई चाहिँ पेट बगाइसकेपछि यसको असली रूप थाहा भयो भनेर चाहिँ मनेले र जुनकिरीले धर्मेलाई चाहिँ बैस छोडेका थिए होइन। अब ऊको भाग्यो पनि थियो। अहिले गौरीको बच्चाको कारण धर्मे उम्किन सकेको थिएन, बिहे जसरी नै गर्नुपर्छ भन्दा भन्दै अहिले घटना यो चाहिँ यो अवस्थामा आइपुग्यो। अब धर्मेलाई बाटो खुलेको छ, यसमा चाहिँ उसले जबरजस्ती अब गौरीलाई स्वीकार्नुपर्छ भन्ने अवस्थामाबाट चाहिँ ऊ उम्किन खोज्ने, उम्किने बाटो उसलाई भएको छ। अब उम्किन्छ कि के गर्छ, कतिको सहयोग गर्छन्
नि हजुर, जात मिल्दैन, समाज भाँडिन्छ भनेर। नहेरी बक्सियोस् त, हामीले मान्दै आएको सिमी भुमु रिसाएर त्यसको भुँडीको बच्चै खाइदिएन।
त्यही त।
कस्तो अपराधी छ यो श्रीधर।
के गरी यसले गौरीलाई भित्र्यायो भने त हजुर त्यो पेटको बच्चा मात्रै हो, गौरी सखा पार्न पनि बेर लाग्दैन हजुर।
मलाई यो कुरा दिमागमा आएको थिएन। अब यही कुरा गाउँमा फिजाउनु पर्छ। गाउँ त बचाउनु पर्यो नि, होइन श्रीधर?
पऱ्यो हजुर, पऱ्यो।
यो श्रीधर र जिम्मल फेरि एकदमै सोच मान्छे हो कि, एकदम सोच चालेको मान्छे हो। कोखबाट जन्मिने
हुन्छ होला नि त्यति भएपछि खालको।
जुठे बाबु,
पुग्छ।
कहाँ त्यति सानो खाल्डोले हुन्छ भनेको? अलि ठुलो खाल्डो खन्नु न, त्यहाँ त अट्दैन।
किन नअट्नु हो के दिदी, बिचरा सानो बच्चा।
के भन्नुभयो? अनि सँगै जाने, त्यही भएर ठुलो खाल्टो खन्नु त। अनि एक्लै अनि उसलाई डर लाग्दैन कि क्या हो? छिट्टो ठुलो खन्नु, हामी सँगै जाने आमा छोरा नि।
गौरी सम्हाल्यो
नगर है है, नत्र भने त डर लागिहाल्छ नि उसलाई। अनि बुबु पनि खुवाउनु परेन, भोकै हुन्छ फेरि। हामी सँगै जाने ल, हामी आमा छोरा सँगै जाने।
गौरी नानी, भगवानको घरमा त सानो मान्छेलाई मात्रै बोलाएको हो नि, ठुलो मान्छेलाई होइन।
उसलाई मात्रै बोलाएको, अनि म जानु मिल्दैन?
मिल्दैन,
म पनि जान्छु नि भगवान्को घरमा।
मिल्दैन, छोडिदिनुहोस् अब।
अनि ऊ एक्लै कसरी बस्छ त?
गौरी, आफूले आफूलाई सम्हाल।
अनि उसलाई भोक लाग्यो भने कसले दुध खुवाउँछ?
गौरी आफूलाई सम्हाल।
जुठे आइज।
कहाँ हुँदैन के? अह, म त मेरो छोरालाई पठाउँदिनँ म त।
यस्तो नभन गौरी,
अह,
सम्झाउनु।
ए उता जानु है जुठे बाबु तपाईँ, म भन्दैछु नि।
गौरी नानी त्यसो गर्नु हुँदैन भनेको।
अहिले ढुङ्गाले हानिदिन्छु। अनि
गौरी जे हुनुभयो छोडिदेऊ, के
दिनुहोस् त,
ए काइलामा तपाईँहरू उता जानु है।
सम्हाल।
दिनुहोस्।
त नबोले, त नबोले।
गौरी के भन्नु
गौरी,
दिन्न म त, म दिन्न,
घरै बाबु लिनु न
गौरी
म दिन्न मेरो सन्तानलाई।
बाबु।
गौरी
भगवान्ले सानो मान्छेलाई मात्र
मेरो छोरा हो।
गौरी नानी त्यसो गर्नु हुँदैन, त्यसो नगर्नुहोस् न गौरी नानी।
आउनु, तपाईँ नै आएर सुताइदिनु, आउनु आउनु, तपाईँ नै आएर सुताइदिनु न।
म दिन्न, म दिन्न, म दिन्न। उसलाई कति गाह्रो हुँदैन कि क्या हो? त्यहाँ सास फेर्न गाह्रो हुँदैन?
गाह्रो हुँदैन, गाह्रो हुँदैन नि, राम्रोसँग सुताइदिने हो।
भोक लाग्यो भने कसले खुवाउँछ? हुँदैन, म त दिन्न। उसलाई गाह्रो हुँदैन कि क्या हो? भर्खर जन्मेको छ, सुतेको हो क्या ऊ, निदाएको हो क्या?
दिदी दिदी आफैले सुताइदिनु, आउनु।
सुताउने हो ल, ल्याउ त
निदाइरहेको छ।
ल त्यहाँ सुताइदिनु।
अब सुताउनु लाने हो।
नै नै, म त त्यहाँ सुताउँदिनँ, उसलाई गाह्रो हुन्छ। नै, म दिन्न, म दिन्न। नै, उता जानु है तपाईँहरू। म एक्लै बस्छु, यहीं बस्छु म, तपाईँहरू जानु।
म एकचोटि भान्जालाई लिन्छु नि काखमा,
नै नै, म दिन्न,
लिने रे ल।
म लिन्छु नि एकचोटि काखमा,
हुँदैन।
एकचोटि त काखमा लिनु दे,
नै, यहाँबाट हेर्नु, यहाँ हेर न,
ले मैले काखमा लिन्छु नि।
निदाएको छ के?
हामी नै निशब्द भएका छौँ देखेर चाहिँ होइन, अब केही बोल्नै सकिरहेको छैनौँ। अब उनीहरूले चाहिँ बच्चालाई चाहिँ अब खाल्टोमा राख्नुपर्छ, हेर दे भनेर चाहिँ मागिरहेका छन्। उसले आफ्नो बच्चा दिन मानिरहेकी छैन। उसले एकदमै मेरो बच्चा म छोड्न सक्दिनँ, म दिँदिनँ भनिरहेको छ। अरूले फकाउँदा पनि फकिरहेको अवस्था छैन। एकदमै अब दुःखलाग्दो घटना हेर्नुहोस्, आफ्नो बच्चा आफ्नो आमाले कति माया गर्छ,
नगराउन भनेको तिमीहरू उता जाऊ न, कहिले छोड न भनेको, छोड भनेको।
गाह्रो हुन्छ, मलाई दिएन, मैले काखमा।
कति माया लाग्छ भन्ने कुरा चाहिँ यो भिडियोले देखाएको छ होइन। गौरीले एकदमै राम्रो एक्टिङ गरेको छ। एक्टिङ चाहिँ एकदमै
म दिन्न, म दिन्न, नै नै, म दिन्न भनेको। के हुनु लाग्यो के?
तारिफयोग्य एक्टिङ छ क्या।
म मेरो मुटुको टुक्रालाई
अहिलेसम्मकै जुन जुठे सिरियल हेरिकन गौरीको एक्टिङ चाहिँ यो भिडियोमा चाहिँ एकदमै तारिफयोग्य एक्टिङ छ होइन।
तपाईँले सुताउनु नि त, आउनु। सुत्ने ठाउँ बनाइदियो, सुत्ने ठाउँ बनाइदिएको हो नि त।
अभिनय चाहिँ एकदम राम्रो गरेको छ।
निदा भने होइन, निदा के सुताइदिनु त,
सुताउने त्यहाँ,
सुताउनु
अनि त्यहाँ त्यस्तो माटोमा कसरी सुताउँछ जुठे बाबु?
के हुनु, ल्याउनु त, छिटो ल्याउनु।
कसरी सुताउनु?
ल्याइदेऊ त, दिदीले सुताइदिन्छ नि।
देऊ।
यहाँ यहाँ यहाँ
अहिले सुति, एकछिन सुताउने अनि फेरि लिने।
एकछिन सुताउनु मात्रै ल,
ल ल, एकछिन सुताएर फेरि लिने।
एकछिन मात्रै, एकछिन मात्रै है। फेरि उसलाई गाह्रो हुन्छ नि, सास फेर्न गाह्रो हुन्छ, निदाइरहेको छ एकछिन।
बाबु
अहिले रोयो भने फेरि बाबु
जुठे भाइ लिएर गएर सुताइदिनु।
मलाई
ल ल ल आफै जान्छु, आफै बिस्तारै।
यस्तोमा कमिलै कमी लाग्छ। कसरी सुताउनु मैले? मेरो बाबुलाई कसरी सुताउनु मैले? अहिले उठेर मलाई खोज्यो भने, उठेर मलाई खोज्यो भने चाहिँ के गर्नु? अहिले उठेर मलाई खोज्छ होला नि त जुठे बाबु। मलाई खोज्यो भने मैले कसरी हेलाएर दुध खुवाउनु त अनि?
बाबु लिन लिए।
म कुरेर बस्छु
त्यो धर्मे बज्याला छ नि, यो धर्मे बज्यालाई पनि त्यही खाल्टामा राख्नुपर्छ है।
सुताइदिनु मान्दैन, सुताइदिनु।
रुन्छ नि अहिले जुठे मामा भन्छ, अहिले जुठे मामा भन्नु भनेको म त बोल्दै गइनँ फेरि। सुतेको मात्र हो नि, सुतेको मात्र हो नि, सुतेको मात्र हो नि, जुठे मामा नि, अहिले जुठे मामा भन्छ नि अहिले फेरि।
आइजो
अहिले एकछिन सुताउनु मात्र हो नि।
गौरी,
मलाई तँलाई त ढोका भएको होला नि, तँलाई ढोका भएको होला, तेरो पनि बुढी छ नि, तेरो पनि बच्चा दुई छ नि, थाहा हुन्छ कस्तो हुन्छ, हेर्छु म पनि।
गौरी, गौरी, आफूले आफूलाई सम्हाल न गौरी।
जुठे मामा
हे आमै, साह्रो गाह्रो पऱ्यो, अलि छिटो गरेर हिँड्नु हो जुठे चाउरे, त्यहाँबाट अलि छिटो गरेर निक्लिनु पऱ्यो। गौरीलाई साह्रो गाह्रो भइसक्यो होइन, अब त्यो सहनै नसक्ने अवस्था भइसक्यो, कसरी अब हेर्ने त्यो आफ्नै बच्चालाई खाल्टोमा हालेको पुरेको। यो धर्मे बज्या चाहिँ मनमा नै सोचिरह होला, ठिक पऱ्यो अब, ठिक पऱ्यो, अब मेरो पल्ला भारी भयो भन्ने चाहिँ सोचिरह होला धर्मेले बाबाले।
नमस्ते सबैलाई, कस्तो लाग्यो भिडियो? भिडियो हेरेर कस्तो लाग्यो तपाईँको प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। हाम्रो भिडियोलाई मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। हामी आगामी भिडियो फेरि यस्तै यस्तै इमोसनल भिडियोहरू लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोस्। अहिलेलाई बिदा चाहन्छौँ। हस्, नमस्ते।